नमस्ते सबैजनालाई फेरि पनि है। सो आजको बिहानी पनि मैले हट हाउसदेखि नै सुरु गरिरहेको छु। के गर्नु जाँदैछु भन्दाखेरि चाहिँ मेरो प्लान्ट्सहरू है, आज रिपोर्टिङ गर्नेलाई रिपोर्टिङ गर्छु अनि अलिकति सेपरेसन गर्छु है। मैले म्यानुरिङ रेडी गरिसकेको छु, दुई तिनवटा पट छ। यो टाइममा चाहिँ कटिङहरू चाहिँ गर्नु हुँदैन, तर रिपोर्टिङ गर्न सकिन्छ है। जस्तै यो पिङ्क प्रिन्सेसहरूलाई म अलिकति पट चेन्ज गर्न गइरहेको छु, ठुलो पटमा हाल्छु है। अनि यो बोनकिल सेन्सिभिरा भन्छ है, यसको तपाईँले ब्याकमा देख्नुभयो भने दुईवटा नयाँ बेबी प्लान्ट्सहरू आएर अलिकति म्याच्योर भइसकेको छ। यसलाई म सेपरेसन गर्नेछु है। अनि यसरी नै यो प्लान्टहरू छ है। प्रायः चाहिँ म के गर्नेछु भन्दाखेरिमा आज जति पनि मेरो अर्किड्सहरू छ, नेचुरल अर्किड्सहरू, मेरो कलेक्सनहरू है, त्यसलाई चाहिँ म आज अर्किड पटमा ल्याएको छु है। अर्किड पटमा हाल्छु। अनि जति पनि प्लान्ट्सहरूलाई जस्तै यसरी मेनुरिङ नभएर यसरी लडिरहेको छ है, अनि सपोर्ट्सहरू पाएको छैन, जस्तै यो त्यो टप ड्रेसिङ हाल्नुपर्ने हुन्छ है, यो टप ड्रेसिङ गर्नुपर्ने छ। अनि यहाँ तपाईँहरूले हेर्दै जानुभयो भने कसैलाई पट एकदमै सानो भएको छ है, त्यो पटहरूलाई चेन्ज गर्ने आजको म काम गरिरहेको छु है। सो आउनुहोस्, त्यही आजको भिडियोलाई स्टार्ट गर्न गइरहेको छु है। अनि तपाईँहरूलाई इन्फर्मेटिभ भयो भने फेरि पनि भन्दैछु है, तपाईँहरूलाई इन्फर्मेटिभ भयो भने, भिडियो युजफुल भयो भने है, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिएर सपोर्ट गर्नुहोस् होला है। अनि मैले एक दुईवटा प्लान्ट्सहरू पनि ल्याएको छु है, यो यता लोकल एरियाबाटै ल्याएको, यसलाई पनि म पटिङ गर्नेछु। सो आउनुहोस् है, आजको भिडियो हामी सुरु गर्न गइरहेको छौँ। सो फर्स्टली चाहिँ म के गर्न आँटेको छु भन्दामा यो मेरो फेलोडेन्ड्रन पिङ्क प्रिन्सेसहरूलाई तपाईँले देख्न सक्नुहुनेछ, फेलोडेन्ड्रन पिङ्क प्रिन्सेस हो यो है। अनि यसलाई चाहिँ म अलिकति ठुलो पटमा लाउन गइरहेको छु, यो साइजको पटमा लाउनेछु है। यो साइजको पटमा फेलोडेन्ड्रन पिङ्क प्रिन्सेसहरूलाई म लाउन गइरहेको छु है। तिनवटा छ। अनि सो फेलोडेन्ड्रन पिङ्क प्रिन्सेसलाई मैले पटिङ चेन्ज गरिसकेको छु। सो अब नेक्स्ट चाहिँ के गर्नु गइरहेको छु भन्दामा यो पट पनि चारवटा बाँचेको छ है। यसमा यो मोन्स्टेरा थाई कन्स्टलेसन अनि यो एन्थोनियम सिजार्नियम प्योर वाइटमा, अनि यो टाका भन्ने प्लान्ट छ, यो ब्ल्याक अर्किड पनि भनिन्छ। अनि यो एलोकेसिया माइक्रोजोआ भेरिगेटेड है, माइक्रोजोआ के के भन्छ यसलाई, मैले I guess मैले यसको नाम बिर्सेँ है। यो एलोकेसिया हो, भेरिगेटेड हो। यसलाई म अब यो पटिङ्समा चाहिँ पट गर्न गइरहेको छु है। फर्स्टली चाहिँ म के गर्छु भन्दामा यो हिजो अस्ति मात्रै लिएको है मैले मोन्स्टेरा थाई कन्स्टलेसनलाई, यसलाई म निकालेर चाहिँ अलिकति ठुलो पटमा हाल्ने लागि सोचेको छु है। सो यसको रुटिङहरू पनि एकदम राम्रो नै रहेछ, यसलाई म डिस्टर्ब गर्दिनँ है, मतलब जस्ट यत्तिकै नै हालिदिन्छु। अनि पटिङ मिडिया चाहिँ म यिनीहरूको पुरानो मललाई युज गर्नेछु है। सो यसलाई निकालेर यसमा हाल्नेछु।
सो मैले चाहिँ यहाँनिर चाहिँ के देखेँ भन्दामा एलोकेसियाको फेदमा है यो झार जस्तो लागेको थियो, तर यो एउटा नेचुरल अर्किड स्पिसिस हो। यसको मलाई एक्ज्याक्टली आइडी चाहिँ थाहा छैन, तर यसले मेरो पहिला नै एकपल्ट मेरो फुलेको थियो, फेरि मासिएको थियो है, अनि फेरि यसरी यहाँ उम्रिरहेको रहेछ। यो चाहिँ व्हाइट कलरको फुल चाहिँ एकदम मिनिएचर फुल हुन्छ है, एकदम मिनिएचर फुल यो फुलिरहेको रहेछ, एकदम देखेर खुसी लाग्यो। यसलाई पनि म निकालेर यसलाई म अलिकति राम्रो पटमा पटिङ गर्नेछु। सो आजको डे 1 पनि समाप्त भयो है। आज दिनभरि नै फुल बनाएँ अनि तपाईँले हेर्न सक्नुहुनेछ। अहिले चाहिँ वाटरिङ गरेर एकदम पानी परेको जस्तो भइरहेको छ। आज के गरेँ भन्दामा यो बर्किन थियो, फेलोडेन्ड्रन बर्किन, यसलाई मैले अर्को पटिङ चेन्ज गरेँ। अनि यो बोन सेल्स भन्ने एउटा सेन्सिभिरिया हो, यो बोन सेल्सको भेराइटी हो। यसलाई मैले अलिकति सेपरेसन गरेर यसलाई पटिङ गरेँ। सेन्सिभिरियाहरू तपाईँले यो टाइममा सेपरेसन गर्नु सक्नुहुनेछ है। अनि तपाईँले हेर्नुभयो भने यो चाहिँ अलिकति यहाँ मिलाएको छुइनँ। अनि यो सेक्सन चाहिँ यहाँनिर चाहिँ मैले के गरेको छु भन्दामा नेचुरल अर्किडहरू राखेको छु है, जसमा तपाईँले देख्न सक्नुहुनेछ। मैले लिएको एउटा एकदमै राम्रो फुल, यसलाई भनिन्छ तपाईँको फेलोनोपिस होइन, प्याप्लिपेडिलियम भिलासोम भनिन्छ है, जो मैले हिजो मात्र लिएको थिएँ। यसलाई मैले यसरी सेट गरिसकेको छु यहाँ। अनि तपाईँले हेर्नुभयो भने यो मेरो एउटा सेलोजेनीको भेराइटी हो है। यसको मदर प्लान्ट पनि मैले सेपरेसन गरिसकेको छु। अनि जुनै अर्किड पट थियो, अर्किड पटमा चाहिँ मैले तपाईँले देख्नुभयो भने यसरी है, यसरी अर्किड्सहरूलाई यसरी लगाइसकेको छु। अनि तपाईँले हेर्दै जानुभयो भने यो हो जाइकोपेटलम है। जाइकोपेटलम एकदमै बिग्रिसकेको थिएछ, पानी नहालेको कारणले गर्दामा येल्लो हुँदै आइरहेको थिएछ। तर मैले आज पटिङ मिडिया पनि चेन्ज गरिदिएँ अनि पटहरू पनि चेन्ज गरिदिएँ है। यो पनि हो प्याप्लिपेटिलियमको एउटा भेराइटी हो। अनि यो चाहिँ मेरो एकदमै राम्रो एउटा अर्किड थियो है। यसलाई भनिन्थ्यो हाइग्रोचिलस प्यारिसी, तर एकदम विक भएको छ है, लिफ पनि लास्ट लिफ रहेको छ। तर यसलाई मैले एकपल्ट पटिङ गरेर है राखिहाल्ने सोचेको छु। अनि मैले लास्ट टाइम जब तपाईँहरूलाई देखाएको थिएँ नि, त्यो यो भेन्डा टेरिसलाई मैले यसरी गरेको थिएँ, अहिले एकदमै सक्सेसफुल भएको छ है, ग्रोथ पनि गरेको छ। तपाईँले हेर्दै जानुभयो भने यहाँनिर यो सबै नेचुरल अर्किडहरू हो है। खासमा मेरो एम चाहिँ के थियो भन्दामा मैले 1000 भेराइटीको नेचुरल अर्किड स्पिसिस है, जो इन्डोजेनियस हाम्रो दार्जिलिङमा पाउने, त्यसलाई कलेक्ट गर्ने सोचेको थिएँ है, तर कम्प्लिट भएको छैन। यो तपाईँले हेर्नुभयो भने यो अन्सिडियमको यो यति सेट चाहिँ तपाईँको अन्सिडियम हो। यसमा उहाँ दुइटा चाहिँ भेन्डा पनि छ। अनि तपाईँले यहाँ हेर्नुभयो भने सेलोजेनी पङ्चुलाटा भनिन्छ यसलाई है। यो पनि अहिले फुल्दैछ एकदमै, यो चाहिँ अहिलेको टाइममा फुल्छ है। अनि अर्को अरू हुन्छ, त्यो चाहिँ अलिक अगाडि नै फुल्छ, जो रेनी सिजनमा फुल्छ है। अनि तपाईँले यहाँ हेर्नुभयो भने यो भेन्डाको स्पिसिसहरू हो, त्यो येल्लोमा फुल्छ है। अनि योहरू भयो, यो पनि भेन्डाको स्पिसिसहरू हो है। मैले यसलाई डबल प्लान्ट लगाइदिएको छु, एकदमै राम्रो भएको छ। अनि यहाँनिर योहरू त तपाईँले देखिरहेको मैले एभ्री भिडियोमा देखाउँछु। अनि यो मोन्स्टेरालाई चाहिँ मैले एउटा सपोर्ट, मजाको लामो सपोर्ट दिएर बनाइसकेको छु है। अर्किडहरू चाहिँ एकदमै बिग्रेको छ है। के भएको छ भन्दामा यो डट्स भन्ने यो बिमारी हुन्छ, यो रड, ब्ल्याक रड कि के भन्छ यो बिमारी है। यो बिमारी एकदमै लागेर अर्किड्स पुरै खतम भएको छ। प्लान्ट्सहरू एकदमै राम्रो भएको छ। प्लान्ट्सहरू चाहिँ यहाँनिर तपाईँले हेर्नुभयो भने यो मेरो एउटा अर्किडले चाहिँ सुट हान्दैछ, I don't know है नाम चाहिँ के हो। अनि अब यो छ, यो छ। सो यसरी धेरै दिन बाद फुलहरू सँगाल्दै गर्दा धेरै मजा लाग्छ है दिनभरि। आजको दिन थाहै छैन, बिहान उठेर चाय खाएर गार्डनमा बसेको, अनि सिधै अहिले 4-5 बज्न लाग्यो है। अनि पुरा काम भएको छ। अनि तपाईँले हेर्नुभयो भने यो मेरो सिजर्नियम जो मैले फर्स्टमा किनेको थिएँ नि 20 पिस, त्यो एकदमै राम्रो भएको छ है। अनि यो साइन्कोनियम है, यो पनि राम्रो भएको छ। अनि एन्थोनियम्सहरू पनि जो ड्रफ भेराइटीहरू, चाइनिज ड्रफ भेराइटीहरू भनेर मैले लिएको थिएँ, एकदमै राम्रो भएको छ। अब यिनीहरूलाई पनि बनाउनु पर्ने हुन्छ है। सो तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। आजको दिन यस्तै थियो है। सो फाइनल्ली अझ अब प्लान्ट्सहरू बनाउनै छ यसरी मिडियाहरू लिएर।
सो अझै अगाडि बनाउँदै जाउँला। तपाईँहरूलाई के कस्तो लाग्छ है, मन पऱ्यो भने, इन्फर्मेटिभ भयो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला है मेरो भिडियोलाई अनि च्यानललाई पनि। सो आजको लागि चाहिँ यति नै।